यसरी एक ढिक्का बनाएर राखेर र यो पार्टीको सङ्गठन विस्तारमा यसरी नेतृत्वदायी भूमिका खेलेका हाम्रा उपसभापतिहरूलाई के हो, उहाँहरू यदि कुलमानजी उहाँ हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? त्यो नगरे भए हुन्थ्यो जस्तो लाग्छ।
कुलमानजीले आफैलाई ढाँट्नु भयो।
उहाँको अन्तर्मनलाई गएर प्रश्न उहाँ आफैले गर्ने हो र आज बेलुका सुत्ने बेला सम्झिने हो, हो त त्यो कहीँ
उहाँले त मलाई साधारण सदस्य भए मात्रै हुन्छ भनेर भन्नुभयो हिजो। रासोपाले चाहिँ मलाई गलत्याएर निकाल्यो भन्ने टाइपको आशय व्यक्त गर्नुभयो।
आधारभूत सत्यहरू झुटो बोल्न पाइँदैन, हुँदैन त्यस्तो गर्न।
त मलाई अन्तिम पलसम्म अल्झाइयो, इङ्गेज गरियो, लास्टमा मलाई निकालियो भनेर भन्नुभयो।
ती उहाँका बुझाइहरूमा म सहमत छैन र उहाँका बुझाइहरूको लाई म कटाक्ष गर्ने पक्षमा पनि छैन।
सहमति भयो, सहमति पत्रमा भएका कुराहरू बाहेक उहाँले के खोज्नु भयो र त्यो सहमति चाहिँ रासोपाले चाहिँ अपनत्व लिन सकेन अथवा त्यसलाई चाहिँ छोड्नुपर्ने अवस्था। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद।
अब के छ कुलमानजीसँगको एकता जुन प्रकारले बन्यो, जुन प्रकारले जनतामा एउटा खुसी छाएको थियो, त्यो त 2 हप्ता नबित्दै 12 दिनमै निराशामा परिणत भयो। यो कुरालाई चाहिँ रासोपाले कसरी लिएको छ, तपाईँले व्यक्तिगत रूपमा कसरी लिनु भएको छ?
यस्तो हुन्छ, सबै कोसिसहरू लक्ष्यसम्म पुग्छ भन्ने त हुँदैन नि त, कोसिसहरू भएका हुन् र यसमा डाक्टर स्वर्णिम वाग्लेले एउटा बिग टेन्टको कल्पना गर्नुभएको छ यो पार्टी ठुलो बनाउने सन्दर्भमा। त्यसमा सबै हट्ने र राजनीतिक प्रतिस्पर्धाको पारदर्शी तरिकाको हुनुपर्ने उहाँले त्यो कन्सेप्टमा आजभन्दा 2 वर्ष अगाडि भन्नुभएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा काम गरेको नै हो। यो बिचमा पार्टी सभापति, हाम्रो पार्टी सभापतिले राजनीतिमा यो 35 वर्षमा नदेखिएको त्याग र समर्पणको एउटा अभ्यास, त्यागको अभ्यास देखाउनु भएकै हो। अब बाँकी रहेको कुरा सङ्ख्याका कुरा, एउटा देश बनाउन निक्लिए पछाडि एकजना केन्द्रीय सदस्य थपघट कम बढी होइन र, प्रत्यक्षमा 44 महिनासम्म काम गरेका यत्रा साथीहरू छन्, अपेक्षा पक्का हुन्छ। अपेक्षामा पनि हामीले सर्वोत्कृष्ट समाजलाई प्रभाव पार्न सक्ने, समाजलाई बुझाउन सक्ने, समाज बुझेको, समाजले पत्याएको पात्रहरूलाई नि त होला नि त प्रत्यक्ष उम्मेदवार बनाउनु पर्ने। यी सन्दर्भमा पनि फेरि उहाँको अलि त्यो सङ्ख्याकै हिसाब, खालि सङ्ख्या सङ्ख्या सङ्ख्यापट्टिको कुराहरू निक्लिँदाखेरि त्यसले कहीँ न कहीँ
उहाँले त मलाई साधारण सदस्य भए मात्रै हुन्छ भनेर भन्नुभयो हिजो। रासोपाले चाहिँ मलाई गलत्याएर निकाल्यो भन्ने टाइपको आशय व्यक्त गर्नुभयो।
त्यो यस्तो हुन्छ, भित्र र बाहिर बोल्न हुँदैन होला, राजनीतिमा सबै कुरा बाहिर नबोलिएला, तर एउटा प्राथमिक सत्यहरू चाहिँ, आधारभूत सत्यहरू झुटो बोल्न पाइँदैन, हुँदैन त्यस्तो गर्न। त्यो होइन, उहाँलाई कार्यवाहक सभापति बनाएको हो, त्यसमा वर्णानुक्रम अनुसारको वरीयता हो। यसमा
क भनेपछि रासोपा सभापति रवि लामिछाने पछि उहाँ
नाम लेख्नु बस, होइन, वर्णानुक्रम भनेपछि के हुने हो, त्यसै गरी बुझ्नुहोस्। त्यहाँ यो दुई, सुन्नुहोस् न सिधा कुरा, यो 44 महिनाको पार्टीको उतार चढावमा यो पार्टीलाई यसरी एक ढिक्का बनाएर राखेर र यो पार्टीको सङ्गठन विस्तारमा यसरी नेतृत्वदायी भूमिका खेलेका हाम्रा उपसभापतिहरूलाई के हो, उहाँहरूको तर्फबाट भन्नुहोस् त, उहाँ म यदि कुलमानजी उहाँ हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो भनेको यी चिजहरूमा अपेक्षाको स्वाभाविक हुन्छ, अपेक्षाको चाहिँ ठुलै भारी बोरा बोक्न पर्दैन थियो होला जस्तो लाग्छ मलाई।
क भनेको त पहिल्यै आयो नि त,
एक दोस्रो, कहाँ देश बनाउने सन्दर्भमा यो अवसर, यो 35 वर्षको यो रजगज र यो असहिष्णु राजनीति चरित्र बोकेकाहरूले दिक्क भएको आम नागरिकले राखेको अपेक्षाहरूमा त्यो मतलब दल केन्द्रित अथवा नाम अथवा यी आदि चिजमा भुल्नु भनेको त चरित्र त उस्तै देखिहाल्छ नि, भोलि उस्तै चरित्र देखिन सक्छ।
होइन? जुन प्रकारले सहमति भयो, सहमति पत्रमा भएका कुराहरू बाहेक उहाँले के खोज्नु भयो र त्यो सहमति चाहिँ रासोपाले चाहिँ अपनत्व लिन सकेन अथवा त्यसलाई चाहिँ छोड्नुपर्ने अवस्था आयो।
म यो गोलमोल यस्तो खालको गरी मलाई उत्तर दिन नै आउँदैन, सिधा सिधा कुरा। देश बनाउन र यो अवसरलाई लक्ष्यसम्म पुर्याउनका लागि हामी झुक्ने ठाउँ नै छैन, त्यति झुकिसकेका छौँ सबैलाई बिग टेन्ट, त्यो टेन्टमा लिएर आउनलाई। अनि फेरि कहाँबाट सङ्ख्याकै कुरा, कहाँबाट के कुरा, कहाँबाट के कुरा, पदका कुरा, यी कुरा गौण कुरा हुन्।
मैले अहिलेलाई यति राखेँ उहाँको विषय।
उहाँले त्यो होइन भनेर हिजो भन्नुभयो, त्योलाई तपाईँको टिप्पणी के छ?
त्यो होइन भन्ने मैले अघि नै भने, राजनीतिमा कति चिज भन्नुपर्ने र कति चिज भन्न नपर्ने होला, तर केही केही त्यस्ता विषय हुन्छन् जुन आधारभूत सत्य, त्यो आधारभूत सत्यहरू भनेको मन त मन हुन्छ नि, यहाँ त थाहा हुन्छ नि, त्यो नगरे भए हुन्थ्यो जस्तो लाग्छ।
कुलमानजीले आफैलाई ढाँट्नु भयो
उहाँको अन्तर्मनलाई गएर प्रश्न उहाँ आफैले गर्ने हो र आज बेलुका सुत्ने बेला सम्झिने हो, हो त त्यो होइन।
भनेपछि यो फुटले कसलाई फाइदा कसलाई घाटा के भयो भन्नुहोस् त? अब एउटा देश बनाउँछु भनेर तपाईँहरू एक हुनुभएको थियो, 12 दिन नबित्दै
होइन, यस्तो हो। यो अभियानलाई चरित्रहरूले, विषाक्त हिजोका चरित्रहरू यी अभियानमा हाबी हुन दिन हुँदैन, नत्र पनि हिजोको जस्तै बनिन्छ।
त्यो भएको हो।
हिजोको जस्तै बनियो भने, हिजोको जस्तै भइयो भने त्यो अभियान र नागरिकको अपेक्षामाथि ठुलो खेलबाड त्यो हुन हुँदैन। नागरिकको अपेक्षामा केही घाटा भएको छैन, आम नागरिकको अपेक्षामा यी चिजले केही पनि फरक परेको छैन। अब बाँकी घाटा नाफा को कोलाई त हेर्दै जाउँ।
उहाँले त मलाई अन्तिम पलसम्म अल्झाइयो, इङ्गेज गरियो, लास्टमा मलाई निकालियो भनेर भन्नुभयो।
ती उहाँका बुझाइहरूमा म सहमत छैन र उहाँका बुझाइहरूको लाई म कटाक्ष गर्ने पक्षमा पनि छैन।
अन्तिम प्रश्न, आगामी दिनमा उहाँसँग फेरि सहकार्य अथवा पार्टी एकता हुन्छ हुँदैन, के हुन्छ?
त्यो सम्भावना राजनीतिमा नहुने भन्ने सम्भावनाको कुरै हुँदैन। सम्भावना व्यापक हुन्छ, हुनुपर्छ र सम्मानजनक एउटा पदमा उहाँलाई हामीले त्यो हार्दिकता देखाएर लिएर आएको त्यो सम्मानजनक पदको सम्मान उहाँले गर्नुहुन्छ।
पक्कै पनि अन्तिममा जुन समानुपातिक सूचीमा धेरै मान्छेहरूले नाम फिर्ता पनि लिनुभयो, आज राजसभाले सम्भवतः सच्याएर पठायो भन्ने हामीले खबर पाएका छौँ। जुन वर्ग लक्षित थियो त्यो समेटियो।
अब यो देशको संविधानले, निर्वाचन कानुनले भनेअनुसारको त्यो फ्रेममा बसेर सच्याएर पठाउने हो, सचेको छ।
एक नम्बरमा समानुपातिक सूचीको खसारेको एक नम्बरमा रहेका विपिन कुमार आचार्य ज्यूले पनि प्रत्यक्ष लड्छु भनेर चाहिँ फिर्ता लिएको भनेर चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको छ। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
अब एकदमै खुसी छु, म खुसी छु। साथीहरू प्रत्यक्षको लागि तयारी भएर मैदानमा आउँदै गर्दाखेरि विपिनजी आफैमा पार्टीमा यो छनौटको विषयका विधिहरू बनाउने सन्दर्भमा यसमा व्यापक काम गर्नुभयो, अहोरात्र खट्नुभयो। 384 जनालाई 110मा ल्याउन कति जटिल हो, त्यो 110बाट हामी कति घट्यौँ देखिहाल्नु भएको छ। यो बिचमा विपिनजीले पार्टी निर्माणको अभियानदेखि जुन खटाई विपिनजीको छ र यो अहिलेको छनौट विधि प्रक्रियाका लागि जुन खटाई खट्नु भएको थियो, गजब गर्नुभएको छ। निर्वाचन क्षेत्रमा उहाँ अब प्रत्यक्ष लड्न उठ्न जाँदै गर्दाखेरि म विपिनजीको क्षेत्रको घर दैलोमा उहाँसँगै एकचोटि उहाँको घर दैलोमा म एक दिन नै उहाँ लड्ने क्षेत्रमा पुग्ने हो।
भनेपछि प्रचार प्रसारमा विपिन कुमार आचार्यको प्रचार प्रसारमा अथवा चुनावी घर दैलो अभियानमा सबैभन्दा पहिला हरी ढकाल पुग्नुहुन्छ।
म एक दिन पुग्छु, पक्का पुग्छु।
तपाईँ चाहिँ कहाँबाट लड्ने?
म चितवन क्षेत्र नम्बर 1बाट लड्ने।
एकबाट कन्फर्मै हो।
कन्फर्म त पार्टीको निर्देशन छ के छ यो चिज भयो, तर मेरो आम नागरिकको हामीलाई जुन किसिमको उत्साह चितवन त हाम्रो आधार इलाका, अघिल्लै पटक निर्वाचित छु, पुरा कार्यकाल गर्न पाएको छैन। कति धेरै काम र अपेक्षाहरू 32 महिनामा पुरा भएका छैनन्। अब स्पष्ट सङ्ख्या पुग्दैछ पार्टीको, होइन? पूर्वी चितवनमा कहाँनिर के गर्ने, कहाँनिर चाहिँ हो के काम भन्ने चिजको त्यो मलाई नक्सा नै टाउको यहीँ बोकेर हिँडेको छु भनिसकेपछि अघिल्लोपल्ट त्यति धेरै मध्येको मतदाताहरूलाई म त्यो ठाउँ छोडेर अन्त जाँदा अन्याय हुन्छ।
तपाईँको पार्टीको उपसभापतिले 151 सिट भन्नुभएको थियो, कुलमानजी छुट्टिनुभयो क्यारे, अब चाहिँ कति ल्याउँछ राजसभाले?
152 आउँछ हजुर।
152।
हजुर,
आधार के हो भन्नुहोस् त ट्याक्कै।
जनता, नागरिक, मतदाताको त्यो पवित्र मत।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।